जिल्लाको सदरमुकामसम्म रहेको धुलिखेल नगरपालिका एसियाकै दोस्रो स्वस्थ सहर भएको आधिकारिक प्रमाणपत्र ग्रहण गरेको छ। स्वस्थ सहरको प्रमाणपत्रसँगै 5000 अमेरिकी डलर प्राप्त गरेको छ। आज पालिकालाई विश्व स्वास्थ्य संगठनका नेपालका प्रतिनिधिले स्वास्थ्य सेवा विभाग टेकुमा आयोजित कार्यक्रमका बीच हस्तान्तरण गरेको नगर प्रमुख व्याञ्जुले बताउनुभयो।
संविधानले स्थानीय सरकारलाई प्राथमिक स्वास्थ्यको जुन जिम्मेवारी दिएको छ त्यो कार्यभार चाहिँ हामीले बोक्नुपर्छ। त्यो बोक्ने हो भने चाहिँ हामीले नगर सरकार चाहिँ त्यसको जिम्मेवार हिस्साको रूपमा जानुपर्छ। यदि मैले चुनाव जित्यो भने चाहिँ म धुलिखेललाई हेल्थ सिटी बनाउँछु भनेर मैले मेरो घोषणापत्रमै राखेको थिएँ र स्वस्थ सहर बनाउँछु भनेर मैले मेरो घोषणापत्रमा राखेको थिएँ। जनताको अपार मायाले जितियो र त्यसमा हामी अगाडि बढ्यौँ र त्यसमा हामीले भर्खरै सङ्घीयतामा गएर स्वास्थ्यको केही कार्यभारहरू पालिकाहरूमा आइरहेको, आउने साथीहरूलाई पनि त्यसको रियल प्रिन्सिपलमा त्यति भनौँ न क्लियरिटी नभएको, हामी पनि काम गर्नलाई चाहिँ गर्ने जुनुन चाहिँ छ तर कुन वेबाट जाने भन्ने कुराको हामीले पत्ता थिएन। तर एउटा राम्रो पक्ष चाहिँ के थियो भने एकल अधिकार भएकोले स्वास्थ्यको कानुन बनाउनुपर्छ भन्ने कुराबाट हामीले प्रारम्भ गऱ्यौँ र स्वास्थ्यको धुलिखेल नगरपालिका स्वास्थ्यको ऐन बनायौँ र जति पनि माथिल्लो सरकारबाट चाहिँ हस्तान्तरण भएर आएको इन्स्टिट्युसन र जनशक्तिले बलियो बनाउने र प्राइमरी हेल्थ केयरको रेस्पोन्सिबिलिटी आइडेन्टिफाई गरेर त्यसमा काम गर्ने र त्योसँग जोडिएको होइन स्वास्थ्यसँग जोडिएको अरू विषय वातावरण, खानेपानी, शिक्षा वा अरू अरू विषयहरूमा पनि हामीले चाहिँ सँगसँगै काम गर्ने भनेर हामीले काम अगाडि बढायौँ।
विश्व स्वास्थ्य संगठन WHO ले पर्यटकीय नगर धुलिखेललाई नेपालको पहिलो स्वस्थ सहर घोषणा यस अगावै गरेको थियो। WHO ले तोकेको मापदण्ड पूरा गरेको धुलिखेल एसियाकै दोस्रो स्वस्थ सहर भएसँगै 5000 डलर पुरस्कार प्राप्त गर्न समेत सफल भएको हो।
यो पुरै ओभरअल सिस्टमलाई जुन you're helping, so त्यसको लागि for your support I would like to thank WHO Doctor Pandav and entire team. अब डब्लुएचओले काम गरिरहेछ। अब अहिले यो रिजनल जुन हाम्रो डब्लुएचओको रिजन छ, यसले अब सबै यो हाम्रो 11वटा देशको लागि नगरपालिका मतलब पालिकाहरूमा, स्थानीय तहहरूमा यो कुरा गरेर नेपालको एउटा स्थानीय तहले यसरी हामीले अवार्ड गर्न पाउँदा अत्यन्त हामी खुसी छौँ। अब बाँकी रह्यो हामीसँगको सहकार्यमा यो एउटा त ठुलो स्टेप भयो, यो एउटा पनि यस्तो ठुलो माइलस्टोन हो कि अब सपोर्ट चाहिँ हुन्छ भन्ने ग्यारेन्टी भएको माइलस्टोन हो नि त। किन भन्दाखेरि यो अब के गर्ने भन्दाखेरि तपाईँले सस्टेन नगर्यो भने तपाईँले अब विभिन्न एक्सन प्लान यसको त छ नि अलिकति अरू, त्यो इम्प्लिमेन्ट नगर्यो भने यो त सस्टेन त हुँदैन, पछिसम्मलाई त हुँदैन। सो अरूलाई रोल मोडल गर्नलाई पनि यो एकदम जरुरी छ।
यो सँगै धुलिखेल नेपालकै पहिलो स्वस्थ सहर बनेको छ। एसियाको दोस्रो र नेपालको पहिलो सहर बनेको आधिकारिक प्रमाणपत्र ग्रहण र पुरस्कार पाएको खुसी सामाजिक सञ्जालमा तस्बिर पोस्ट गर्दै नगर प्रमुख अशोक व्याञ्जुले जानकारी दिनुभएको हो। विश्व स्वास्थ्य संगठनको मापदण्ड पूरा गरेर स्वास्थ्य क्षेत्रको नीतिगत सुधार र स्वास्थ्य क्षेत्रको दिगो विकासको लक्ष्य, वातावरणीय सुधार, गरिब नागरिकको स्वास्थ्यमा पहुँच, दीर्घरोग र सरुवा रोग अनि सामुदायिक स्वास्थ्यमा सुधार ल्याउनुका साथै स्थानीय सरकारको प्राथमिक स्वास्थ्य उपचारमा गरेको प्रगतिलाई आधार मानेर सो घोषणा गरेको हो। धुलिखेल नगरले आगामी दिनमा पनि WHO मार्फत सर्ने र नसर्ने रोगसँगै ज्येष्ठ नागरिक स्वास्थ्य, दलित, गरिब र जनसमुदायको स्वास्थ्यमा दिगो विकासको स्वास्थ्य अनि सहरी स्वास्थ्य सुशासनमा काम गर्दै आएको छ। धुलिखेल नगरले आगामी दिनमा पनि WHO मार्फत सर्ने र नसर्ने रोगसँगै ज्येष्ठ नागरिकको स्वास्थ्य, दलित र गरिब समुदायको स्वास्थ्यमा सँगै दिगो विकासको स्वास्थ्य अनि सहरी सुशासनमा काम गर्दै आएको छ।